सुरुमा यो भिडियो बनाउनुभन्दा पहिला चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि म टेक्निकल गुरुजी होइन। I'm not the best. What's up everybody, नमस्ते सबैजनालाई। मेरो अर्को भिडियोमा तपाईँलाई स्वागत छ। अनि सुरुमा हजुरले खाना खानुभयो? मैले चाहिँ खाइसकेँ, हजुरले खानुभयो कि नै? अनि आजको भिडियोको टाइटल तपाईँ देखिसक्नुभयो, मैले कसरी सबटाइटल हाल्छु। किन सुरुमा सबटाइटल किन? मेरो कमेन्ट सेक्सनमा लेख्नुभएको थियो, I got a lot of comments, मैले धेरै कमेन्ट्स पाएँ। सबटाइटल कमेन्ट सेक्सनमा के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ सबटाइटल उनी सबटाइटल कसरी बुझ्ने, हामीले नन भ्युवर्स, नन नेपाली भ्युवर्सले कसरी हेर्ने। अनि मैले चाहिँ पुरानो भिडियोहरू चाहिँ सबै इङ्ग्लिसमै ट्राई गरिरहेको थिएँ। मोस्ट लाइकली मेरो 90% अफ भिडियो मोस्ट लाइकली इङ्ग्लिसमै थियो। तर म के सोच्छु भन्दाखेरि चाहिँ you know what, मलाई नेपालीमै बोल्न कम्फर्टेबल हुन्छ। I might not, म चाहिँ बेस्ट शुद्ध नेपाली चाहिँ बोल्न नसकौँला, तर मलाई अब मेरो फिलिङ्स चाहिँ तपाईँलाई अब मैले जति फिलिङ्स दिनलाई त्यो चाहिँ नेपालीमै बोल्दा ठिक हुन्छ। तर मैले सबटाइटल यसरी राख्छु भनेर आज यो भिडियो बनाउन खोजेको। मेरो उद्देश्य आज तपाईँलाई how do I do it, how do I add subtitles in my video. आज हल्का एजुकेटिभ तर जस्ट my ways. मलाई भिडियोमा म टेक्निकल गुरुजी होइन, म टेक स्याभी केही पनि होइन, जस्ट तपाईँलाई मैले आज कसरी सबटाइटल मेरो भिडियोमा हाल्छु, कति परिसान कति कठिन छ भनेर देखाउनलाई मात्र हो यो भिडियो। अनि भिडियोमा लाइक र सब्सक्राइब र कमेन्ट चाहिँ हाल्नु नबिर्सिनु। नयाँ नयाँ आइडियाजहरू छ भने मलाई दिनुहोला। म भिडियो बनाउन चाहिँ एकदम तयार छु। अनि नेपालीमा किन भिडियो बनाउँदैछस् त भन्दाखेरि चाहिँ नेपालीमा धेरै कनेक्सन आयो। म क्यामेरामा चाहिँ राम्रोसित बोल्न सक्छु, इङ्ग्लिसमा you might not, तपाईँलाई म नबोले जस्तो लाग्न सक्छ, अर्कै मान्छे हो जस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई साथीहरूले पनि भन्नुभएको थियो, त इङ्ग्लिस बोल्दाखेरि त बोले जस्तै हुँदैन भन्ने हुन्छ। त्यही भएर चाहिँ म नेपालीमा बोल्छु, नेपालीमै भिडियो बनाउँछु। अनि तपाईँलाई इङ्ग्लिस भ्युवर हुनुहुन्छ भने सबटाइटल्स हेर्दा हुन्छ। ल, मैले आज तपाईँलाई देखाउँछु मैले सबटाइटल कसरी राख्छु मेरो युट्युब भिडियोमा। सुरु गरौँ। अब यो अलि लामो प्रोसेस हो, तर मैले यो भिडियोलाई एकदम छोटो तरिकाले बताउन खोज्छु तपाईँलाई मैले के गर्छु भनेर। सुरुमा म भिडियो रेकर्ड गर्छु। म तपाईँलाई मेरो फेस देखाएर त भएन, यसरी देखाइहाल्छु, स्क्रिन देखाउँछु मैले तपाईँलाई। स्क्रिन हेर्नुहोस् मेरो।
ल साथीहरू, यो चाहिँ मेरो स्क्रिन। अनि मैले युट्युब खोलेँ सुरुमा चाहिँ। अनि मेरो प्रोफाइलमा सिलेक्ट गरेँ भ्यू my channel. अनि एउटा भिडियो, यो रिसेन्ट भिडियो हालेको थिएँ। यो रिसेन्ट भिडियोमा चाहिँ मेरो टाइटल, सब टाइटल छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ "Welcome back my friend and everyone in my video." यो भिडियोमा चाहिँ सब टाइटल छ। त्यसपछि साथीहरू, अब चाहिँ सबटाइटल नभएको भिडियोमा सिलेक्ट गरौँ। कुन भिडियो भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ यसमा सबटाइटल मैले एड गरेको छैन। त्यही भएर सुरुमा चाहिँ म ल्याङ्ग्वेजमा जान्छु। यो भिडियोमा चाहिँ मैले सबटाइटलहरू एड गरेको छैन, त्यही भएर चाहिँ सुरुमा चाहिँ मैले नेपाली सबटाइटल, मेरो भिडियो रेकर्ड चाहिँ नेपाली भोइसमा भएको थियो, अनि मैले यो चाहिँ सुरुमा नेपाली सबटाइटलमा चेक गर्छु। अनि यो चेक गरिसकेपछि मैले अर्को ट्याब खोल्छु, अर्को ट्याबमा फेरि युट्युब खोल्छु, अनि त्यही भिडियोमा म फेरि सिलेक्ट गर्छु। अनि म ब्याक टु त्यही भिडियोमा फेरि जान्छु। त्यो भिडियो कुन चाहिँ भन्दाखेरि चाहिँ यो भिडियो हो। अनि त्यसमा ल्याङ्ग्वेजमा फेरि पहिला जस्तै ल्याङ्ग्वेजमा क्लिक गर्छु। अनि यसपालि चाहिँ इङ्ग्लिस क्यानाडा सबटाइटल भनेर त्यसमा सिलेक्ट गर्छु। अनि म्यानुअल सबटाइटल एड गर्छु, त्यो चाहिँ सिलेक्ट गर्छु। अनि त्यसपछि टाइप म्यानुअली, मैले सबै सबटाइटल आफै म्यानुअली टाइप गर्छु। अनि तर यसमा चाहिँ लेखेको छैन, त्यही भएर चाहिँ उसमा चाहिँ जस्तो टाइम लेखेको हुन्छ, सुरुमा मैले टाइम एडजस्ट गर्छु। साथी हो, यो भिडियोमा हेर्दै गर्नु होला, म तपाईँलाई देखाउँछु। यसरी प्लस गरेर मैले सबटाइटल मिनट, मैले टाइमहरू अपडेट गर्नुपर्छ। यहाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो टाइम त्यो टाइमदेखि त्यो टाइमसम्म चाहिँ छ भनेर। सुरुमा चाहिँ मैले टाइम एडिट गर्छु।
मलाई त्यो दुईवटा ट्याब खोलेको कारणले गर्दाखेरि मलाई धेरै सजिलो हुन्छ। म त्यसकै अनुसार फर्स्ट ट्याबको अनुसारै म टाइम म्यानेज गर्छु। टाइम म्यानेज गरेको देख्नुभयो होला। अनि लेफ्ट साइडमा तपाईँले त्यो बक्स देख्न सक्नुहुन्छ। एम्टी बक्समा चाहिँ मैले अर्को उता नेपालीमा ट्रान्सलेट, नेपालीमा लेखेकोलाई मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ अनि यता चाहिँ म टाइप गर्छु। अनि साथीहरू, मैले यो टाइप गरेर भइसकेपछि चाहिँ यहाँ राइट कर्नरमा देखाउन सक्छ, पब्लिस भनेर लेखेको हुन्छ। अनि त्यो मैले पब्लिस बटन दबाउँछु। अनि त्यसपछि केही गर्नै पर्दैन। त्यसपछि भिडियोमा गएर फेरि क्लिक गरेर हेर्दाखेरि चाहिँ, अनि भिडियो खोलेर भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, यो भिडियोमा चाहिँ 6-7 भनेर देखिएको छ त्यो सबटाइटलमा। अनि today it's a 6-7 and I'm just continue yesterday's video. अब यो भनेको सबटाइटल अपडेट भयो। यसरी मैले सबटाइटल अपडेट गर्छु आफ्नो भिडियोमा।
ल साथीहरू, तपाईँले भिडियो हेर्नुभयो भने धेरै धेरै धन्यवाद। अब तपाईँले केही सिक्नुभयो यसबाट भने चाहिँ तपाईँ त्यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु। भिडियोको अन्तिमसम्म हेर्नुभयो भने, यहाँसम्म हेरेकोमा चाहिँ धेरै धेरै धन्यवाद। लाइक पक्कै नै छोडिदिनु होला। कमेन्ट गर्न नलाइक गर्नुहोस्, तर कमेन्ट, लाइक भन्दा नि कमेन्ट गर्दाखेरि अलिक मनमा छुन्छ कि मेरो। कमेन्ट गर्नुहोस्। अनि नयाँ अरू बारेमा के सोध्न छ तपाईँलाई, सोध्नुहोस् मलाई। मलाई भिडियो बनाउन सक्यो भने बनाउँला, बनाउन नसक्यो भने मलाई कमेन्टको रिप्लाई चाहिँ दिन्छु तपाईँलाई। अहिलेलाई भोलि भेटौँला। See you tomorrow.